त्यो डर चाहिँ मलाई कतिसम्म थिएन भने म त्यही अमेरिका पढ्न जाँदाखेरि 2003मा ऊ चाहिँ नि केपी शर्मा ओलीसँग भेट भयो अमेरिकाको एउटा नेपालीहरूको कन्भेन्सनमा होइन, डिसीमा, उतै डिसीमा।
ए उतै भन्नुभयो?
अनि त्यसपछि एउटा साथीले चिनाइदिन्छु भनेर, त्यो साथी पनि हाम्रो मोहन पहाडी पनि भरतराज पहाडीजीको भाइले, उहाँहरूको त एमालेसँग राम्रो रहेछ होइन। अनि चाहिँ नि मलाई एउटा कुनामा त्यो पार्किङको साइडमा बसेर गफ गरौँ न भनेर आउनु। अनि उहाँसँग पनि त्यो पऱ्यो, उहाँ त अब गृहमन्त्री भएको होइन। अनि मैले तपाईँले देश त बिगार्नुभयो, देश कसरी बिगार्नुभयो भने त्यत्रो चाहिँ नि हाम्रो देशमा इकोनोमिक डेभलपमेन्ट भएर तपाईँहरू सब सिद्ध्याउनु भयो। मदन भण्डारीको हत्यारा पत्ता लगाउनु भनेर, मदन भण्डारीको हत्या चाहिँ काङ्ग्रेसले गरेको, गिरिजाले गरेको हत्यारा पत्ता लगाउनु भनेर तपाईँले त्यत्रो बवन्डर मचाउनु भयो। देशबाट सबै चाहिँ विदेशी उद्योगहरू आउन छोडेन, एफडिआई सक्यो, सबै सक्यो। अनि तपाईँ आफै गृहमन्त्री हुँदा के गर्नुभयो त, पत्ता लगाउनु भयो त भनेर सोधेँ। लामो पऱ्यो।
डिसीमा, त्यो पनि डिसीको पार्किङ लटमा
पार्किङ लट।
True skin glows so bright, born into the night, clears my face of woes, makes my beauty show. The lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
त्रास र आश दुइटा हुनु हुँदैन क्या, डर पनि हुनु हुँदैन, आश पनि हुँदैन। केही देला कि यत्रो ठुलो मान्छे छ होइन, अरबपति छ, खरबपति छ, यसबाट के उतार्न सकिन्छ भने पनि त्यसको केही पनि न्युज हुन सक्यो।
सक्यो। त्यो भन्ने त्यो सोच राख्ने बित्तिकै सक्यो।
यत्रो नेता छ, मलाई पद देला कि राजदूत बनाइदेला कि होइन, त्यो राखेकै सक्यो। अर्को डर होइन, डरको कुरा गर्दाखेरि अब एक दुईजना मान्छे छ नि ठुल्ठुलो चाहिँ नि हामीलाई आरोप लगाउँदै हिँड्छ नि, तिनीहरूले के सोचेछन् भने म मेरो अगाडि कसले के बोल्न सक्छ भनेर होइन। तर त्यो डर चाहिँ मलाई कतिसम्म थिएन भने म त्यही अमेरिका पढ्न जाँदाखेरि 2003मा ऊ चाहिँ नि केपी शर्मा ओलीसँग भेट भयो अमेरिकाको एउटा नेपालीहरूको कन्भेन्सनमा होइन, डिसीमा, उतै डिसीमा।
ए उतै भन्नुभयो?
अनि त्यसपछि एउटा साथीले चिनाइदिन्छु भनेर, त्यो साथी पनि हाम्रो मोहन पहाडी पनि भरतराज पहाडीजीको भाइले, उहाँहरूको त एमालेसँग राम्रो रहेछ होइन। अनि चाहिँ नि मलाई एउटा कुनामा त्यो पार्किङको साइडमा बसेर गफ गरौँ न भनेर आउनु। अनि उहाँसँग पनि त्यो पऱ्यो, उहाँ त अब गृहमन्त्री भएको होइन। अनि मैले तपाईँले देश त बिगार्नुभयो, देश कसरी बिगार्नुभयो भने त्यत्रो चाहिँ नि हाम्रो देशमा इकोनोमिक डेभलपमेन्ट भएर तपाईँहरू सब सिद्ध्याउनु भयो। मदन भण्डारीको हत्यारा पत्ता लगाउनु भनेर, मदन भण्डारीको हत्या चाहिँ काङ्ग्रेसले गरेको, गिरिजाले गरेको हत्यारा पत्ता लगाउनु भनेर तपाईँले त्यत्रो बवन्डर मचाउनु भयो। देशबाट सबै चाहिँ विदेशी उद्योगहरू आउन छोडेन, एफडिआई सक्यो, सबै सक्यो। अनि तपाईँ आफै गृहमन्त्री हुँदा के गर्नुभयो त, पत्ता लगाउनु भयो त भनेर सोधेँ। लामो पऱ्यो।
डिसीमा, त्यो पनि डिसीको पार्किङ लटमा
पार्किङ लट लामो पऱ्यो। त्यसपछि चाहिँ उहाँले मलाई सम्झिनु भयो कि सम्झिनु भएन थाहा छैन, कहिले पनि केपी शर्मा ओलीजी र मेरो यसरी वान टु वान त्यसरीको वार्ता भएको थिएन। तर लास्ट इयर चाहिँ नि गल्फको बाह्रखरीले गल्फ गर्छ हरेक वर्ष गोकर्णमा, प्रधानमन्त्रीलाई बोलाउने भन्ने कुरा भयो, बोलाएँ मैले होइन।
गोकर्णमा।
अनि विष्णु रिमालजीले पनि त्यो कुरा सबै गर्नुभयो। अनि त्यसपछि चाहिँ गोकर्णको कोठाभित्र मात्रै गफ भयो क्या हामी दुईजना। त्यो त्यसो एकैचोटि फेरि सन्तै ढिलो आउने प्रधानमन्त्री त्यो दिन चाँडै आइदिएर प्रोग्राम सकेर दौडादौड गरेर एकछिन होटलसम्म बस्दै गरौँ है होटलमा भनेर रुमभित्र बसेपछि दुईजना मात्रै भइयो।
त्यस्तो डिसी पछि एकैचोटि त्यहाँ टाइममा आउनुभएको थियो, थाहा छ मलाई।
अनि त्यहाँ गफ भयो। तर मैले उहाँलाई सम्झाइनँ कि त्यो डिसीमा चाहिँ नि झगडा पर्ने मान्छे मै थिएँ भनेर।
मैले पेलानमा पारेको थिएँ हजुरलाई भनेर होइन त, खै त दास ढुङ्गाको हिसाब किताब भनेर त्यही भने होइन त।
खै त हिसाबको छ हो नि,
अरे बाफ्रे, आज फर्केर सबै स्टोरी सुन्दाखेरि होइन, म ट्र्याक ब्याक गर्छु ल 2005 होइन। भनौँ न शासन चाहिँ कसैले चाहिँ च्याप्प पार्दाखेरि चाहिँ होइन, मैले हजुरले त जर्नलिस्टको हिसाबले भन्नुभयो होइन, आम जनतालाई चाहिँ घर फर्किसकेपछि त अब के अरे घरमा छिरिसकेपछि त होइन, भाउजूले पनि त भन्नुहुन्छ होला नि त होइन, आज चाहिँ यस्तो यस्तो भयो भनेर बच्चाहरूले पनि भन्छन् होला, साथीभाइहरू चाहिँ यस्तो भयो भनेर। आम नागरिकलाई केही फरक पर्दो रहेछ? जसले जसरी भए पनि चलाए पनि फरक पर्दो रहेछ डे टु डेमा?
यस्तो हुन्छ क्या। आम नागरिकले जो चाहिँ नि सत्तासँग नजिक छैन, जसले चाहिँ नि आफ्नो डे टु डे लाइफ चलाइरहेछ, उसलाई त के को मात्रै मतलब हुन्छ भने उसको चाहिँ नि तलब कति भयो, उसले बच्चालाई दुध खुवाउन सक्छ कि सक्दैन, उसले बच्चालाई स्कुल पढाउन सक्छ कि सक्दैन होइन। आम नागरिकलाई त्यति मतलब हुन्छ। तर त्यो चाहिँ नि त्यो सबै कुरा उसले पढाउन सक्ने नसक्ने, उसले इम्प्लोइमेन्ट पाउने कि नपाउने, उसको जागिर हुने कि नहुने, त्यो सबै कुरा चाहिँ नि पोलिटिकल पोलिसिजहरूले चाहिँ गाइड गरेको हुन्छ भन्ने उसलाई थाहा हुँदैन क्या।
सो घर फर्किसकेपछि ममता भाउजूलाई कतिको चाहिँ ऊ थियो त स्ट्रेस?
ओहो, त्यो बेलाको स्टेज कस्तो थियो भने उसलाई चाहिँ फोन गरेर त्यो बेलामा चाहिँ नि एम्बेसीहरूले, मानव अधिकारहरूले सबैले उसलाई फोन गरेर तपाईँहरूको श्रीमानको लाइफ थ्रेट छ, त्यो नि सेफ हाउसमा बस्न आउनुहोस्, केही पऱ्यो भने फोन भन्नुहोस् भन्ने सधैँ। म सधैँ घर पुग्ने चाहिँ हुन त नजिकै थियो, 1 किलोमिटर पनि थिएन, तर म गाडीमा जान्थेँ। घर पुग्ने राति 12, 1, 2 बजे होइन। मलाई त त्यहीँ ढोकामै कसैले के गरिदियो भने कसैले थाहा पाउँदैन थियो क्या, सधैँ त्यो थ्रेट थियो। अनि अफिस जाँदाखेरि सधैँ चाहिँ नि एउटा पाउच बोकेर जान्थ्यौँ हामी, त्यो के भने टुथपेस्ट सुथपेस्ट ब्रसहरू सबै बोकेर जान्थ्यौँ, होइन चेल लान्छ भनेर।
त्यहीँ सुत्ने भनेर।
सधैँ एभ्री डे भन्थ्यो हामीलाई, आज तिमीहरूलाई एरेस्ट गर्छ, आज तिमीहरूलाई एरेस्ट गर्छ। प्रहरीको साथीहरू थिए, प्रहरीको म थिएँ, उनीहरूले सधैँ खबर गर्थे तिमीहरूलाई एरेस्ट गर्नु भनेको छ, एरेस्ट गर्नु भनेको छ। थ्याङ्कफुली फेरि एक दिन पनि एरेस्ट गर्न सकेन, आँटै भएन क्या सरकारमा चाहिँ यिनीहरूलाई एरेस्ट गर्यो भने के हुन्छ भन्ने भयो क्या। त्यो बेलामा हामी एउटा लेभलको हिरो रहेछौँ भनौँ न, अहिले थाहा हुँदैछ। त्यो बेला त मतलबै गरेन, आफ्नो काम गऱ्यो बसियो होइन। तर उनीहरूलाई चाहिँ त्यो थ्रेट रहेछ
कहिले चाहिँ लाग्यो कि ओके ल देशले चाहिँ एउटा टर्निङ पोइन्ट पायो भनेर?
होइन। जब 63 सालको जुन आन्दोलन सफल भयो होइन, त्यो वैशाख 11 गते, वैशाख 8 गते होइन, फेरि वैशाख 8 गतेमा चाहिँ नि अलिकति समस्या थियो।
बुझेँ मैले।
वैशाख 11 गते जब टर्निङ पोइन्ट भयो हामी धेरै नै खुसी भयौँ। अब चाहिँ लोकतन्त्र आयो देशमा। किन दुईवटा कारणले खुसी भयो। एउटा चाहिँ नि के भयो भने माओवादीको ठुलो आतङ्क थियो नि, जनता त मरिरहेको थियो नि त, हामी पो सहरमा बसेर खुसी भइरहेको थियो नि त, जनता त गाउँ गाउँ मरिरहेको थियो नि त, भित्र प्रहरीहरू त मरिरहेको थियो नि त, माओवादी आफै मरिरहेको थियो नि। अब त्यत्रो हिंसात्मक एउटा चाहिँ सिभिल वारमा गएको कन्ट्रीको सिभिल वार पनि सकियो, लोकतन्त्र पनि फिर्ता आयो होइन, एउटा चाहिँ डिक्टेटोरियल शासन पनि सकियो। दुइटै कुरा एकैचोटि सकिँदाखेरि अब त्यसले टर्निङ पोइन्ट पायो भन्ने त हामीलाई त बडो ठुलो चाहिँ नि होप थियो नि त्यो बेला।
राजाले छोडेको त्यो भिडियो खोज त, जुन दिन कान्तिपुरको बुम सबसे अगाडि थियो जस्तो लाग्छ मलाई त्यो भिडियोमा, यसो फर्केर यसो हेर्दाखेरि होइन त?
हुनसक्छ, म थिएँ त्यो इभेन्टमा,
हो, हजुर हुनुहुन्थ्यो नि यहाँ, मलाई थाहा छ हजुर हुनुहुन्थ्यो इभेन्टमा भनेर। यो दिन कस्तो थियो, यो समय कस्तो थियो, कति बजेको हो यो? साँझको हो जस्तो लाग्छ मलाई यो।
3 बजीतिर हो जस्तो लाग्छ, दिउँसो 2-3 बजे 4 बजीतिर जस्तो लाग्छ हामीलाई बोलाएको।
ए दिउँसो हो?
हो, कान्तिपुर देखिन्छ।
देख्नुभयो, मलाई याद छ त यो, थर्लङ्ग याद छ मलाई यो।
तर 47 सालमा राजा वीरेन्द्रले जुन लाइनमा आफ्नो पावर छोडे, 63 सालमा राजा ज्ञानेन्द्रले पनि त्यही लाइनमा आफ्नो पावर छोडे। त्यो कुरा चाहिँ फेरि हामीले त्यो क्रेडिट पनि दिनुपर्छ जस्तो लाग्छ मलाई।
हाँस्दै आएको मलाई याद छ कि यो भिडियो हेर्दाखेरि होइन। यो माहौल बुझाइदिनु न।
यो माहौल चाहिँ खासै अब माओवादीहरू चाहिँ गणतन्त्र घोषणा नगरिकन संविधान सभामा नजाने भन्ने कुरा गरे, अनि गणतन्त्र चाहिँ नि घोषणा गर्नुपर्ने अवस्था गणतन्त्र घोषणा गरिसकेपछि यो दिनदेखि राजतन्त्र नरहने भनेपछि त्यो कुनै किसिमको त्यहाँ एउटा टसल हुन्छ, एउटा फ्रिक्सन हुन्छ, सेनाले के गर्छ भन्ने ठुलो डर थियो त्यो बेलामा। तर थ्याङ्कफुल्ली त्यो बेलामा रुक्माङ्गद कटुवाल चाहिँ नि आर्मी चिफ हुनुहुन्थ्यो। उहाँले चाहिँ सायद अब उहाँलाई चाहिँ त्यो सेनाले त्यो विषयमा स्ट्यान्ड लिएन, राजाले छोड्ने अथवा नछोड्ने विषयमा स्ट्यान्ड लिएन। त्यो त्यहाँ जाँदाखेरिसम्म पनि हाम्रो डर थियो। तर त्यो घोषणा गरेर अब गइसकेपछि निर्मल निवास फर्किसकेपछि चाहिँ अवस्था चाहिँ अब चाहिँ गणतन्त्र आयो। किनभने त्यो गणतन्त्र स्थापना हुन त राजाले नि छोड्नुपर्ने थियो होइन, नारायण डिटी। अब नारायण डिटी नछोड्नुन्जेलसम्म त कि जे पनि हुनसक्थ्यो। त्यो बेलामा चाहिँ नेपाली सेनाले पोजिटिभै रोल प्ले गर्यो भनौँ त्यो बेलाको लागि, त्यो पोजिटिभ रोल प्ले गर्यो। हामीलाई चाहिँ त्यो बेलामा त्यत्रो खुसी अथवा दुःख थिएन। मलाई अहिले पनि म के भन्छु भने हामीलाई जति नै माओवादी भने, जुन माओवादीहरूसँग हाम्रो पछि सङ्घर्ष पनि भयो, किन माओवादीहरूले जुन हिसाबले सत्ता सञ्चालन गर्नु खोजे अथवा जुन हिसाबले उनीहरू 64 सालको इलेक्सनपछि सबभन्दा ठुलो पार्टी भए जुन हिसाबको बानी व्यवहार देखाए त्यसको पनि हामीले विरोध गऱ्यौँ। तर हामीलाई चाहिँ गणतन्त्र नआउन्जेलसम्म म अथवा मेरो साथी त्यो बेलाको नारायण वाग्ले, मैले बुझेअनुसार हामी दुइटै गणतन्त्रवादी थिएनौँ है। राजा ज्ञानेन्द्रले यदि 60 साल माघ 19 चाहिँ नि नगरिदिएको भए, आफ्नो पावर अर्कै तरिकाले बिस्तारै चाहिँ आफ्नो पावर बढाएर लगेको भए गणतन्त्रवादी यो देशमा धेरै थिएनन्।
तर माघ 19 पछि चाहिँ के भयो भने हाम्रो कोर भ्यालुज, हाम्रो चाहिँ नि राइट्स होइन, लोकतन्त्रवादी देश भन्ने कुरो नै, जनताको अधिकार भन्ने कुरा नै खोसियो भन्ने जस्तो भएपछि चाहिँ हामी राजाको विरोधी भयौँ। तर त्यसपछि पनि यदि संवैधानिक राजतन्त्र स्थापित हुन्थ्यो भन्ने भयो भने सायद हाम्रो त्यत्रो ठुलो विरोध हुँदैन थियो। तर गणतन्त्रवादी धार त्यो बेलामा बलियो भएर गयो भने गणतन्त्रवादी धार बलियो भएर गएपछि फेरि एउटा चाहिँ नि पोलिटिकल साइन्सको विद्यार्थीको हिसाबले, पोलिटिकल डेभलपमेन्टहरू सबै बुझेको हिसाबले, अहिलेको चाहिँ नि टोटल सिभिलाइजेसन जसरी संसारभरिको सिभिलाइजेसन अगाडि बढिरहेछ त्यो हिसाबले सोच्दाखेरि त जनताको शासन त जनताले गर्नु राम्रो, जनता त्यही।
Democracy is the way.
त्यस कारणले गणतन्त्र हुँदाखेरि होइन हामीलाई चाहिँ नि खराब हुन्छ जस्तो लागेन र हामी गणतन्त्रको पक्षधर भयौँ।
विजय कुमार सरको थियो क्यारे first interview, if I'm not mistaken, Pushpa Kamal Dahal प्रचण्डसँग।
होइन, प्रत्येक प्रधान र नारायण वाग्लेको थियो।
कसको थियो फर्स्ट? थोरै भनिदिनुहोस् न त्यो इन्टरभ्यूको बारेमा।
त्यो इन्टरभ्यू भनेको चाहिँ त्यही 61-62 सालको कुरा हो जस्तो लाग्छ। पहिला त्यसको पनि मैले लेखेको पनि छु, कान्तिपुरलाई पनि लेख्दै थिएँ, पछि म छोडिसकेको थिएँ, तर सुधीर शर्माले मलाई कहाँ लेख्नु भनेर।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।